शान्तिश्री परियार विवादबारे बोले खेम सेन्चुरी। किन गरे त खेम सेन्चुरीले शान्तिश्री परियारको मृत्यु घोषणा? साथै खेम सेन्चुरीले लेखे मध्यरातमा अहमकारी घमण्डी पाखण्डीहरू भन्दै फेसबुकमा स्ट्याटस।
आफूले सम्मान पाउने हो भने अर्कालाई सम्मान दिन सक्नुपर्छ, यति मात्र भन्छु, अहिले केही भन्दैन।
दर्शकवृन्द, यति बेला नेपाली लोकदोहोरी क्षेत्रमा एउटा विषयले धेरैको ध्यान तानेको छ। त्यो हो चर्चित गायक तथा सङ्गीतकार खेम सेन्चुरी र लोकप्रिय गायिका शान्तिश्री परियार बीचको विवाद। 2 वर्ष अघिसम्म एकअर्काको साथमा थुप्रै सफल गीतहरू दिएका यी कलाकारहरू अहिले एकअर्कासँग बोलचाल समेत नगर्ने अवस्थामा पुगेका छन्।
उहाँले चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के अब उहाँको साइडबाट चाहिँ।
उहाँको साइडबाट। Oh my God.
अनि त्यो मैले सुनेँ, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकट मान्छेबाट।
यो विवादको सुरुवात के का लागि र कहिलेदेखि भयो भन्ने प्रश्न नभए पनि सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा आएका अभिव्यक्तिहरूले दुवै पक्षबीच गहिरो मनमुटाव रहेको देखिन्छ। खेम सेन्चुरीले दिएको अन्तर्वार्तामा शान्तिश्रीले सर्जकको सम्मान गर्न नजानेको र गीत लिने बेलामा एउटा अनुहार लिएर आउने र गीत चलिसकेपछि अर्को अनुहार बनाउने आरोप लगाउँदै आइरहेका थिए। गत शनिबार भोइस अफ नेपालको सेटबाट पनि उनले सञ्चारकर्मीले यस विवादबारे प्रश्न गर्दा उनले मलाई बोल्न नलगाउनुहोस्, मैले बोले भने धेरै कुरा बाहिर आउनेछन् भन्दै कुरालाई दबाएका छन्।
के भएको थियो खासमा चाहिँ उहाँले त्यस्तो किन भन्नु?
अहिले म केही भन्दिनँ। मैले बोल्न पऱ्यो भने कुरा फेरि अर्कै जान्छ होइन, सकेसम्म दोहोरो नगर। मैले उहाँले।
यस्तै हिजो शुक्रबार राति खेम सेन्चुरीले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसमा धेरैजनाले गायिका शान्तिश्री परियारको नाम मेन्सन गरेपछि उनले स्ट्याटस नै हटाइसकेका छन्। स्ट्याटसमा लेखेका थिए, भोक तिर्खा जिउ ज्यान फालेर एउटा सफल गीत बनाइयो, धन्यवाद त परै जाओस्, कुरा काट्दै हिँड्छन् अहमकारीहरू, घमण्डीहरू, पाखण्डीहरू, फेरि पनि आफ्नो कर्म गर्न त कहाँ छोडिन्छ र, नयाँ वर्षको कोसेली नयाँ सिक्वेल कट्टा हानिदिन्छु गोरेदाई भन्दै लेखेका थिए। तर अहिले उक्त स्ट्याटस भने हटाइसकेका छन्। स्ट्याटस शान्तिश्री परियारका लागि नै थियो या अरू कसैका लागि, यो भने प्रश्न हुन सकेको छैन। यता गायिका शान्तिश्री परियारले पनि हालै एक पोडकास्टमा बोल्दै आफूले कसैप्रति नकारात्मक सोच राखेर केही नगरेको प्रश्न पारेकी छन्। उनले भनेकी छन्, मैले प्रत्यक्ष रूपमा नमस्कार गर्दा पनि उहाँले नमस्कार फर्काउनु भएन। उहाँले त मलाई मेरा लागि शान्तिश्री परियार मरेसरा हो भन्दै मृत्यु घोषणा समेत गरेको उहाँ निकटबाट थाहा पाएँ भन्दै शान्तिश्रीले बताएकी छन्। विशेष गरी अरली काँडै नामक चर्चित गीत जुन खेम सेन्चुरीको सङ्गीतमा रेकर्ड गरिएको थियो, हालसम्म 10 करोडभन्दा बढी भ्युज पाइसकेको छ। तर पनि खेम सेन्चुरी उक्त सफलताबाट पूर्ण सन्तुष्ट नभएको उनी बताउँछन्। यस्तो प्रतिक्रिया पाउँदा गायिका शान्तिश्री झन दुखी भएको उनी बताउँछिन्। यो विवादको पछाडि अहङ्कार, अव्यक्त अपेक्षा र आपसी संवादको कमी हुन सक्ने विश्लेषकहरू बताउँछन्। जब कलाकारहरूको सहकार्य ठूलो सफलता पाउँछ, त्यसपछि उत्पन्न हुने अपेक्षा, सम्मान, स्वीकृतिको सन्तुलन नभए मनमुटावमा परिणत हुन सक्छ। नेपाली सङ्गीत क्षेत्रको समृद्धिका लागि यस्ता प्रतिभावान कलाकारहरूबीचको विवादभन्दा सहकार्य आवश्यक देखिन्छ। अन्ततः यो विवाद समाधानको दिशामा जाओस् भन्ने सबै सङ्गीत प्रेमीहरूको चाहना हो। व्यक्तिगत भावना र चोटहरूलाई छलफल र संवाद मार्फत सुल्झाउने हो भने अझ धेरै सुन्दर गीतहरू हामीले सुन्न पाउनेछौँ। गल्ती चाहे खेम सेन्चुरीको होस् या शान्तिश्री परियारको, तर हामी दर्शक श्रोता भने उहाँहरू दुवैजनाले सँगै सहकार्य गरेको देख्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँको यस विवादबारे धारणा के छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक भिडियो र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत जय सङ्गीत।